म झापा जिल्लामा अस्ति 21 गतेदेखि हाजिर भएको छु। समग्रमा यहाँको झापा जिल्लाको समग्र अवस्था अहिले सामान्य छ। विशेष गरी झापा जिल्लामा अहिले मैले यो लगभग 9-10 दिनको अवस्थामा मैले तत्काल चुनौतीको रूपमा देखेको लागु औषध, बढी लागु औषधको ओसार पसार र कारोबारहरू देखिएछ र म्याक्सिमम हामीले कारवाही, प्रहरी कारवाहीमा पनि लगभग 70 to 80% चाहिँ लागु औषध देखिएको छ विशेष गरी। त्यसको अलावा सवारी दुर्घटना, यो अब 144 किलोमिटर चाहिँ खुला बोर्डर भएको हिसाबले चोरी निकासी, अब त्यो चाहिँ अहिले त्यस्तो खासै देखिएको छैन। हामीले डेली डे बाई डे नियन्त्रणमा जहाँ जहाँ हुन्छ नियन्त्रणमा लिइरहेको छ। त्यसको अलावा यो बिचमा जस्तै विगतमा केही घटनाहरू घटेको थियो, तर यो बिचमा चाहिँ त्यस्तो अलिक त्यो ठुलो किसिमको त्यस्तो देखिने कुनै घटनाहरू चाहिँ तत्काल देखेको छैन। तर विशेष गरी यहाँको घटनाहरू यसो हेर्दा चाहिँ अस्ति एउटा श्रीमानले श्रीमतीहरूको हत्या गरेको अवस्था छ, त्यो मादक पदार्थ सेवन गरेर हत्या गरेको अवस्था छ। अन्य नर्मल जस्तै ट्राफिक व्यवस्थापनको हकमा अहिले यो विशेष गरी हाइवेहरू एक्सटेन्सन भएको कारणले सिसी क्यामेराहरूलाई अलिकति थोरै त्यसमा जोड दिने भन्ने छ, अलिकति थोरै त्यो चाहिँ अलिकति डिस्टर्ब भएको अवस्था छ। त्यस्तै केही ठाउँमा अलिकति चोरीको घटनाहरू पनि देखिएको छ, केही ठाउँमा चोरीको घटनाहरू देखिएको छ। त्यसमा पनि प्रिभेन्टिभ मेजर्सहरू अपनाउने लगभग हामीले इनिसिएट गरिसकेका छौँ। त्यस्तै नदीजन्य यो उत्खननहरू अस्ति 26 गते प्रमुख जिल्ला अधिकारी ज्यूसहितको सुरक्षा समितिका टिमहरू चाहिँ अनुगमनको सिलसिलामा केही नदीहरूमा चाहिँ उत्खननको अवस्थामा दुईवटा स्काइभेटर लगायत केही गाडीहरू नियन्त्रण थियो, त्यसलाई चाहिँ आवश्यक कार्यवाहीलाई हामीले बुझाएका छौँ र अन्य कुरोहरू निगरानी गर्ने कुरोहरू यथावत छ। अन्य हाम्रो प्रहरीको हकमा प्रहरी आचरण व्यवहारको कुरोहरूलाई, बोली वचनको कुराहरूलाई, आम पब्लिकसँग गर्ने व्यवहारको कुरोहरूलाई अझ चुस्त दुरुस्त हालतमा प्रस्तुत हुनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। जस्तै ट्राफिक म्यानेजमेन्टको कुरोमा, ट्राफिक परिचालनको कुरोहरूमा, ट्राफिकले गर्ने व्यवहारको कुरोहरूमा सबै हिसाबले प्रस्तुत हुनुपर्छ भन्ने छ। कानुनी कारवाहीको हकमा प्रहरीले कानुन बमोजिम हुने कुरोहरू प्रष्टसँग अगाडि त्यसमा बढ्छ। शान्ति सुरक्षाको पाटोमा विशेष गरी यो अब अलिक बजार एरियाहरू भयो र केही अलिक रिमोट पार्टको एरियाहरूमा विशेष संवेदनशीलताको साथ चाहिँ प्रहरी परिचालित छ। कहिलेकाहीँ सानो कुरोहरूलाई अलिक फ्लेयर अप हुने, जस्तै अस्ति झापा गाउँपालिकामा जनताको तटबन्ध निर्माणको सिलसिलामा केहीले त्यहाँको खेतीबालीको कारणले चाहिँ सामान्य अवरोध देखिएको थियो, पछि सामान्य भएको कारणले त्यो चिजहरू टरेको छ। यस्तै अन्य केही संवेदनशील घटनाहरू, सम्भावित दुर्घटनाहरू, त्यसमा चाहिँ प्रहरीले विशेष निगरानी र सूक्ष्म रूपले हेर्छ र आम पब्लिकको गुनासो समस्याहरूलाई कुनै पनि प्रहरी कार्यालयमा प्रहरीले एकदम सभ्य हिसाबले चाहिँ त्यसलाई एड्रेस गर्छ भन्ने। आम कम्युनिटीमा प्रहरीको प्रेजेन्स आम समुदायले सुरक्षा महसुस हुने हिसाबले परिचालित हुन्छ र प्रहरीले रेस्पोन्स भन्छ, प्रम्प्ट रेस्पोन्स हुने हिसाबले परिचालित हुन्छ। जस्तै काहीँ केही घटनाको सम्बन्धमा आयो, केही जानकारी आयो, काहीँ एक्सिडेन्ट भयो भने तत्काल प्रहरी पुग्ने भन्ने हो। र गुन्डागर्दी, अवैध कारोबार, जुवातास, गैर कानुनी तरिकाले खेलबाडहरू चाहिँ खेलबाडमा प्रहरीले कडा निगरानी तथा कारबाहीको प्रक्रिया अगाडि बढाउँछ। त्यस्तै विशेष गरी अहिले मैले यो बिचमा अलिकति केही पाएको, रातको समयमा ठुलो आवाज गरी गीत सङ्गीत बजाउने, पटेका पड्काउने, लाइभ क्लबहरू, डिस्को बारहरूमा ठुलो आवाजमा गीतहरू बजाउने, त्यो कार्यलाई पहिलो अवस्थामा सम्झाइ बुझाइ गर्ने, टाइमिङहरू चाहिँ जानकारी गराउने र नेक्स्ट स्टेपमा कारबाहीको प्रक्रियामा अगाडि बढ्ने भन्ने छ। यो राति डिजे अलिक ठुलो आवाजमा डिजे को आवाजहरू सुनिने, त्यसले चाहिँ विशेष गरी चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ पढाइमा असर गर्ने र बिरामीहरूलाई पनि ठुलो असर परेको यो किसिमको चाहिँ गुनासोहरू चाहिँ टेलिफोन मार्फत पनि जानकारी प्राप्त भएको छ। त्यस्तै अन्य कुरोहरूमा, शान्ति सुरक्षाको कुरोहरूमा प्रविधिलाई अलिकति फोकस गर्ने भन्ने छ। प्रविधिलाई फोकस गर्ने, जस्तै टेक्नो फ्रेन्ड हिसाबले सिसी क्यामेराहरू, एआई जडित सिसी क्यामेराहरू कसरी जडान गर्न सकिन्छ भन्ने पाटोमा इनिसिएट हुन्छ। र हामीले कोही पक्राउ परेका व्यक्तिहरूसँग पनि प्रहरीले कुनै पनि हालतमा दुर्व्यवहार गर्नुहुन्न भन्ने अवस्थामा झापा प्रहरी, समग्र प्रहरी नै अहिले यसमा फोकस छ। र आम पब्लिक, आम कम्युनिटी, आम जनताले प्रहरी कार्यालयमा सहज रूपमा एप्रोच हुनुपर्छ भन्ने हो। कार्यालय प्रमुखलाई भेट्छु भन्यो भने भेट्नु पाउनुपर्छ, त्यसमा बाधा अवरोधहरू हुनुहुन्न भन्ने हो। र मैले यसलाई एक्जाम्पलको रूपमा पनि केही ठाउँ प्रयोगमा पनि ल्याइसकेको छु। सहज रूपमा त्यो पार्टलाई चाहिँ एड्रेस होस् भन्ने हो। त्यस्तै अहिलेको अवस्थामा विभिन्न माध्यमबाट चोरी, ठगी, विभिन्न किसिमको चाहिँ मान्छेलाई झुटो आश्वासन दिएर प्रलोभन पारेर सम्पत्तिहरू लुट्ने, खाइदिने त्यस्तो किसिमको घटनाहरू पनि छ। त्यसमा प्रहरीहरू स्ट्रङली प्रेजेन्स हुन्छ। कोही कसैको भन्छुनबाट त्यो पार्टहरू टरिँदैन। जो कोही पनि त्यो समस्याबाट अप्ठ्यारो छ भने जिल्ला प्रहरी कार्यालयमा या अन्य प्रहरी युनिटहरूमा सहज रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। अहिले मान्छेले समस्या परिसकेपछि कति कहाँ जाने भन्ने कुरोहरू अप्ठ्यारो गाह्रो छ भने प्रहरी कार्यालयमा पुग्दा हुन्छ। प्रहरी कार्यालयमा एउटा कानुन बमोजिम हुने पाटो छ, अर्को सहजीकरणको पाटोमा पनि प्रहरीले रोल प्ले गर्छ। र कुनै पनि घटना, दुर्घटना या सूचना या सम्भावित घटना त्यस्तो कोही काहीँ जानकारी आउँछ भने सिधै मलाई जानकारी गराए पनि हुन्छ वा कुनै प्रहरी कार्यालयमा सूचना दिन पनि हुन्छ। त्यस्तै मानव बेचबिखनको कुरोमा, रोकथामको कुरोमा प्रहरी स्ट्रङली त्यसमा दृढ हिसाबले अगाडि बढ्छ। त्यस्तै सामाजिक सञ्जालको दुरुपयोगहरूको कुरो, ब्ल्याकमेलिङको कुरोमा पनि प्रहरीले विशेष रूपमा निगरानी तथा कारवाहीको प्रक्रिया अगाडि बढाउँछ। चितवनमा पनि त्यस्तो अलिकति भवितव्य घटनाहरू, अलिकति सुसाइडको घटनाहरू बढी देखिन्थ्यो, त्योभन्दा पनि बढी जस्तो चाहिँ मैले यहाँ महसुस गरेको छु। त्यो पाटोमा पनि आम कम्युनिटीमा आम समाजमा कसरी जाँदा त्यो घटनाहरूलाई न्यूनीकरण अथवा कमी गर्न सकिन्छ भन्ने बाटोमा पनि एक हिसाबले आम बहसमा जानुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। जस्तै यही टिममा पनि एक किसिमको आम बहसमा जाँदाखेरि के हो त भन्ने कुरोहरू, जस्तो उजुरीको ठाउँ थियो कि थिएन, काहीँ कानुनी निकायमा जान सक्ने अवस्था थियो थिएन, अथवा साथीभाइलाई सेयर गर्न सक्ने अवस्था थियो थिएन भन्ने कुरोहरू। जस्तै सुसाइड केसमा माइनर केसहरू पनि देखिएको छ यहाँनिर। माइनर केसहरूमा विशेष गरी कति केसहरू चाहिँ फाइन्डिङ नहुने भएको हिसाबले विशेष गरी स्कुल प्रोग्रामहरूमा चाहिँ स्कुल कलेजहरूमा विशेष त्यो कार्यक्रमहरू लन्च गरी एक किसिमको चाहिँ काउन्सिलिङ हिसाबले चाहिँ अहिलेको सिनारोलाई चाहिँ प्रस्तुतिकरण अथवा त्यसलाई चाहिँ परामर्श दिन अझ न्यूनीकरण गर्न सकिन्छ भन्ने एउटा हामीले एक किसिमको अपराधहरूमा प्रहरी चनाखो छ। अहिलेको जुन मैले अघि सुरुमा भनेको लागु औषधमा विशेष गरी त्यसमा ब्राउन सुगरको मात्रा यहाँ मुद्दा चलेको हेर्दा त्यो मात्रा हेर्दा म आफै छक्क परिरहेको छु। त्यो चाहिँ बिग एमाउन्ट हो, त्यो लार्ज एमाउन्टको स्केलमा चाहिँ ब्राउन सुगरहरू समातिरहेको छ। केही ठाउँमा सामान्य त्यो ब्राउन सुगर चाहिँ त्यो पेपरले ऱ्याप गरेर हटिया बजारभित्रै काहीँ लुकेर बेचिरहेको अवस्थामा पनि पक्राउ परेको छ। यसमा तपाईँ हामी सबै सचेत पनि हुनुपर्छ। खुला बोर्डरको हिसाबले यसलाई कुनै पनि भारी बोक्नु नपर्ने, सामान्य काहीँ कुनामै लुकाएर बोक्दा पनि ठुलो मात्रामा बोक्न सकिने। 500 ग्राम भनेको ठुलो मात्रा, 200 ग्राम 100 ग्राम भनेको ठुलो मात्रा, 50 ग्राम भनेको ठुलो मात्रा, सानो काहीँ खल्तीमा लुकाएर पनि ओसार पसार गर्न सकिने भएको हिसाबले यहाँ हाम्रो पत्रकार महोदयहरू हुनुहुन्छ, तपाईँहरूको पनि यसमा विशेष भूमिका रहन्छ भन्ने हामी ठान्छौँ। किनभने यो पार्टले समग्र समाजलाई नै असर पर्ने भएको हिसाबले तपाईँ हाम्रो छोराछोरी नै यसमा इन्भल्भमेन्ट हुने भएको हिसाबले यसमा समग्र समुदाय सम्पूर्णको चाहिँ भूमिका हुनुपर्छ भन्ने ठान्न सक्ने अवस्थाहरू रहेछ यो ठाउँमा। विशेष गरी भारतपट्टि विभिन्न ठाउँमा त्यसको विशेष कारोबार हुने भएको हिसाबले त्यो पार्टलाई हामीले निगरानी गरेका छौँ अहिले। र यो झापा जिल्ला हुँदै यहाँबाट विभिन्न जिल्लामा सप्लाई पनि हुने गरेको छ। यसमा सम्पूर्णको भूमिका हुनुपर्छ भन्ने ठान्छु।